ल साथी हो, अहिले चाहिँ म गोल्दाप क्याम्प गइरहेको छु। यो गरामनीबाट गोल्दाप जाने बाटो हो। आज बिहान मैले बिर्तामोडबाट सुरु गरेको थिएँ, सो गोल्दाप गइरहेको छु। पुग्न पुग्न लागेँ। तपाईँहरूलाई कतिजनालाई थाहा छ यो घुम्ने बाटो। यहाँनिर एउटा पहिले यहाँनिर एउटा समथिङ लाइक राइस मिल वा समथिङ थियो, अहिले चाहिँ त्यो छैन। एकजना बुवाहरू यसरी हिँडिरहनु भएको छ, कता जानुभएको हो। फेरि पछि बाटो सुरु भयो होइन, हिजो राम्रै थियो, फेरि यस्तो बाटो आउँदैछ। आज चाहिँ साइक्लिङ यात्राको अन्तिम अन्तिम दिन हो नेपालमा, अब फर्किने दिन पनि आउँदैछ। सो लास्टमा चाहिँ I saved Goldap for the last camp. यो पुल तरेर यस्तो लाग्दा चाहिँ त्यो बाङ्गेको पुल आउँथ्यो होइन, यो पुल चाहिँ जस्ताको जस्तै रहेछ। रेखा खोला पुल भनेर यस्तो छ होइन। लाइक पुल हेजन्ट चेन्ज, अब जे जे भयो भने पुल चाहिँ त्यही छ क्या साथी हो। पहिला होइन भन्दा सानोमा यो होस्टेल यस्तै थियो क्या पहिला पनि। यहाँसम्म आइपुग्दाखेरि साइकलमा कति टाढा जस्तो फिल हुन्थ्यो होइन शिविरबाट। यो क्रस सेक्सनबाट यतापट्टि चाहिँ घिमिरे निवास रहेछ। तर यहाँनिर एउटा समथिङ कसको घर थियो, हामी यहाँबाट दुध लान्थ्यौँ। I don't know, हामी आस्क। यहाँबाट यसै जाँदाखेरि गोल्दाप क्याम्प पुग्न पुग्न आँटिँदैछ। यो अब सायद त्यो पुल आउँछ होला अलिकति अगाडिबाट। यो पहिला पहिलाको घरहरू पनि पुरै अर्कै खालको भएछ देखिने, हो कि होइन हो कि होइन जस्तो देखिने होइन। यहाँनिर एउटा ब्याट्री चार्ज गर्ने स्टेसन थियो, यहाँ ट्याक्कै हामी टिभीको लागि रेडियोको लागि ब्याट्रीहरू चार्ज गर्छौँ त्यहाँनिर। पुग्न पुग्न लाग्यो है साथी हो। ल हेर्नुहोस् गोल्दाप क्याम्पको पुल जस्तो छोडेको त्यस्तै रहेछ।
अब कहिले आयौ तिमी? हँ, कहिले आयौ? हो र? Thank you very much मेरो भाइ। हेर अब यो विनोदको बुवाहरूले बनाएको नि त यो तिमीलाई। विनोदको बुवाहरूले, अब बाबाहरू सबै होइन।
यो गोल्दाप क्याम्पको सशस्त्र प्रहरी बल यहाँ रहेछ। यो चाहिँ त्यतिखेरै थियो होइन, सायद अहिले चाहिँ यहाँ कोही पनि छैन होला। नमस्ते हजुर। यस्तो बनाएको रहेछ यहाँनिर। बोजू कता गइरहनु भएको छ। खेल्ने ठाउँहरू बनाएछन्। यो चौकी भन्छ यसलाई। यहाँनिर आरसीको अफिस थियो, त्यो अझै पनि त्यहीँ रहेछ। अब स्कुल गइदिने हो। 10 रुपियाँ, 20 रुपियाँ मुठा, दुई मुठा दिनु लु। दुई मुठा निगुरो लगिदिनु पऱ्यो। 20 रुपियाँ मुठा रहेछ अहिले चाहिँ। पहिला हामी हुँदा त 2 रुपियाँ मुठा थियो त हो नि। अहिले चाहिँ बढेको छ नि। पुरानो हाम्रो पहिला पढेको स्कुल PP 1 2 3 4 एसएलसीसम्मको स्कुल यो हो। यहाँ सानो स्कुल र ठुलो स्कुल थियो होइन, सायद यो चाहिँ ठुलो स्कुल, यो ठुलो स्कुल हो। तर त्यतिखेर पनि इँटाको स्कुल, गोल्दाप क्याम्पको चाहिँ स्कुल राम्रो स्कुल भन्ने चर्चा हुन्थ्यो होइन।
अहिले पनि स्टिल एक्जिस्टिङ। अनि हल्का पानी परेर चाहिँ हिलो हिलो भएको छ, तर पनि स्कुल स्टिल छ। यस्तो भएछ। यहाँ हेर्नुहोस्, यो लाउरको रुख छ। यो चाहिँ I think some of the best memories of my childhood are from here. यहाँ मन्दिर थियो। यहाँ मन्दिरमा हामीले वर्तमानदेखि लिएर वेद पढ्न, गीता पढ्न, भागवत पढ्न सब सिकेको यहीँनिर हो। त्यहाँनिर एउटा हनुमानको मूर्ति स्टिल छ अलिकति, त्यो मूर्ति त्यतिखेरैको पालाको हो। हेर्नुहोस् ल, ल हेर्नुहोस्, यहाँ चाहिँ हात्ती आउँछ भनेर यसरी फेन्स लगाएको अरे, हात्तीले केही नगरोस् भनेर। यहाँनिर चाहिँ हामी बसेर पढ्न ओर्न एसएलसीमा, किन क्लास 4, 5, 6, 7 पढ्न ओर्न आउने ठाउँ हेर्नुहोस्, यस्तो भइसकेको छ अहिले। गोलाब क्याम्पमा आइसकेपछि अब पुरानो यादहरू होइन, एउटा चाहिँ ग्याटी छान्दा पनि हुन्थ्यो क्या, यसरी चरालाई त्यसरी होइन, त्यसरी हो नि त। ल ल धन्यवाद मेरो भाइ। निग्रो ल यसरी टिपिन्थ्यो निग्रोलाई होइन, टिपेर चाहिँ निग्रो टिपेर 8-10 मुठा 20 मुठा बनाएर चाहिँ हामी चन्द्रगढी भद्रपुर लगेर बेच्थ्यौँ कहिले कहिले। उन्यु पनि भन्छ। यता चाहिँ कहाँ जान्छ, यता चाहिँ कहाँ पुग्छ? हेर्नुहोस् है त, ढोकामा दाउरा बोकेर चाहिँ कसैलाई दाउरा चाहिएको रहेछ। ए के भन्थ्यो होला मैले बिर्सेँ। यो पाक्थ्यो अनि हामी यसलाई खान्थ्यौँ क्या। I don't know, के पो थियो यार नाम, सोध्छु अहिले।